चरररररररर कागती नै खाने।
यहाँ पाकेर डढे।
सो आफ्नो मेहनत र पौर। हजुर,
अर्को एक बान पनि पाक्छ, मासु छैन सक्छ,
मासु नै यति हो।
पोल्ने मासु सक्यो भने पाकिरहेको खानु फेरि मजाले पाकेन, कोइलामा पोलेको
So hello everyone, welcome and welcome back my YouTube channel. So आज चाहिँ हामी बबाल काम पनि गर्दैछौँ, बबाल खानेकुरा पनि बनाउँदैछौँ होइन। आज छिमेकीकोमा सट्टसँगले सुँगुर काटेको रहेछ, त्यहाँबाट सुँगुरहरू ल्याइयो होइन। चट्ट सुँगुर ल्याइसके मासु ल्याएर मासु चट्टसँगले भाउजूले त्यहाँ बनाउँदै हुनुहुन्छ, म.म. बनाउँदै हुनुहुन्छ, सेकुवा बनाउँदै हुनुहुन्छ। सो म चाहिँ यहाँ फाइनली बबाल काम गरिरहेको छु। सो अहिले म यहाँ देख्न सक्नुहुन्छ मेरो हालत बेहाल भइसकेको छ। मेरा गोरापाडीहरू चाहिँ अहिले यो दरको भइरहेको छ, ओइ रमाइराखेको छ। आज चाहिँ मौसम अलिकति कुलकुल छ कि, त्यही भएर पुरा रमाइरहेको छ कुखुराहरू होइन। अहिले यत्रो भइसक्यो। सो अब चाहिँ खाने बेला पनि हुनु आँटेको छ। भाउजूले त्यहाँ बबाल खानेकुराहरू बनाउँदैछ। यहाँ मेरो काम पनि लगभग सकिन आँट्यो। सो काम साम सकेर अनि चट्टसँगले बसेर खाने हो। सो आफ्नो मेहनत र पौरखमा खानुको मजै बेग्लै क्या, आनन्दले होइन। सो जसले जेसुकै भनोस्, कसैको आश गर्ने होइन, कसैको विश्वास गर्ने होइन, आफ्नो पौरखमा रमाउने, आफ्नो पौरखमा आफ्नो मेहनतमा विश्वास गर्ने हो क्या साथी हो। सो त्यसैले मस्तसँगले काम गर्ने हो, खाने हो, कसैको बाल फेरि भन्दाखेरि नहुने होइन। बहुत छ के गर्नु, ठिकै छ। सो अब चाहिँ भाउजूले बोलाउँदै हुनुहुन्छ उता घर, त्यहाँनिर त्यहाँ चाहिँ अब भाउजूले बनाइसक्नु भएको छ। अझै पनि यहाँ मेरो काम चाहिँ सकेको छैन, अझै काम बाँकी नै छ मेरो। तर अब खाने बेला हुन आँट्यो भनेर खोरदेखि यतापट्टि छ घर चाहिँ, घर पनि घर छेउमै छ खोर पनि।
पाक्यो पाक्यो, धेरै डढ्यो।
सो कति पर्सेन्ट पाकिसक्यो होइन, अलिक मजाले पकाउनु पऱ्यो, त्यो ज्वालामा मात्रै त हुँदैन है।
यहाँ पाकेर डढेछ अहिले। आमामामा यत्रो भएको छ मासु डढेर।
के चाहिँ डढो, अलिक सेकाएर चाहिँ पोल्नु पर्ने।
अहिले सेकाएर छैन अब।
यति नै हो कि अरू पनि छ? बबाल अब अमिलो के भन्छ कागतीसँग खोर्सानी पिरो लाएर चट्टसँगले चपक चपक खाइन्छ, अनि फेरि काममा लागिन्छ, गर्ने हो खाने हो। सो आज चाहिँ हामीले बहुत काम गरेको छ। त्यहाँ पर कुखुराको मलहरू पनि टन्नै थियो, यहाँ आप्पाले टनाटन बोकेर ल्याउनु भएको छ। यहाँ चाहिँ एउटा इमेजिङ गर्नुपर्ने स्थिति आएको छ क्या। यहाँ चाहिँ टक्क धानबारी नै धानबारी छ अरे क्या, धानबारी नै धानबारीमा सेतै बकुलाहरू बसिरहेको छ भनेर चाहिँ एउटा इमेजिङ गर्ने कुरा हो, बेला भएको छ क्या। किनभने यहाँ पहिला मस्त धान रोपिन्थ्यो, अहिले पानीको अभावले गर्दा धान रोप्नु पाइएन। यसरी मल ड्याममा बोरा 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 मल थुपार्नु पर्ने स्थिति आएको छ। सो अहिले धानबारी छ, बकुलाहरू सेतै बसेको छ भनेर सम्झिने बेला मात्रै भएको छ, त्यही मात्रै हो होइन। सो अब चाहिँ फेरि के गर्छु भन्दाखेरि अझै कुखुरा खोरमा काम सकेको छैन, कुखुरा खोर सकेर फेरि सुँगुर खोर जानुपर्ने छ। काम बहुत छ आज, काम गर्ने हो। सो आज म के के गर्दैछु सबै कुरोहरू देखाउँछु तपाईँहरूलाई। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
के भनेको त्यहाँ?
ल फाइनल्ली सेकुवा रेडी भएर आइसकेको छ।
के भनेको? उसको मात्रै खिच्नु न, उसको म खिच्नै जाने
पोर्कको सेकुवा हो होइन। अनि चट्टसँगले कागती यहाँ छ, अचार यहाँ छ, टक्कसँगले अब बसेर झ्याम झ्याम हान्ने हो। गर्मी बबाल छ, खिच्नु जाने होइन भनेको चाहिँ के हो, के मात्रै मासु मात्रै खिच्नु भनेको?
गर्ने भएर मरेँ मैले। कहिले काम गर्नु आदेश लागिसक्यो।
खोइ चारे
कङ्कालिङ्गै छ रातो मासु पनि छ।
उसो रातो होस् कि सेतो
आपा आउनु न।
ल खाने भनेको दुईजना मात्रै हो क्या हो। बाबा चरररररररर कागतीको रस,
अघि टिप्दा
त्यसमा अमिलो के भन्छ
होइन, हिजोको बाँकी।
त्यति
अचार टिमुर सहितको रेडी।
ल ल ल ल, सेलाइसक्यो सेलाइसक्यो।
ल खानुहोस्, अचारमा चोबेर खानु न, चट्ट चोबेर खाँदा एउटा यसरी हो क्या खाने, कस्तो जान्दैन हौ, तर बोसै बोसो होला नि।
साठी उसको उप पर्छ। अन्त
ल
एउटा
तातो त तातो रहेछ क्या हो। चट्टसँगले अब यसलाई यसरी अचारमा यसरी मोलेर यसरी टक्कसँगले यसलाई यसरी अलिक अचार उकाउँ, यता लगाइदिनु त अचार। नाइस।
अब खानुभन्दा अगाडि खाने डर लाग्छ।
यहाँ देखाउँदैन।
को
किसो पाल्नु हुन्छ, किसो पाल्नु।
गर्मी भयो है, गर्मी।
ओहो यो यहाँ।
ल फाइनली अब चाहिँ यहाँ मोमोको लागि किमा रेडी भइसक्यो।
फेरि एउटाले
के भन्छ आमामामा, तेल अलिक कम्ती गरौँ है, तेल आज बबाले खाइएको छ। भान्जा, ओ भान्जा, स्कुलबाट भर्खर आएको, मोमो खानु आऊ मोमो। त्यो पनि के भन्छ यो पोर्क मोमो, पोर्क मोमो होइन हौ, पोर्क मोमो। स्कुल छुट्टी भयो?
तर यो मोमोको मसला कस्तो रहेछ है, उनी कलरै आएन त छियो।
थोरै होला नि।
कलर आउनु पनि दुई प्याकेट झनै हालिसक्यो, कलरै नआएको कस्तो खालको यो।
ए लु भयो, बास्ना आयो। के भयो? ल।
आउने बित्तिकै खानुपर्छ त।
कुन यो मेरो
आमामामा मोमो को डल्ला सानो सानो छ नि त नि, यो एउटा डल्ला दुई तिन गाँस हुन्छ त, एउटै यो डल्लाले अघाइने यस्तो छ त।
काँटा निकाल, निकाल्न अनि
ल सो आज चाहिँ छिमेकीमा सुँगुर काटेको थियो, सुँगुरको मासु ल्याएर
काँटा निकाल्न।
छिमेकी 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 भनेर म भन्न
अनि मोमो बनाउने जोस चलेछ हाम्रो भाउजूले, अनि मोमो बनाएछौँ।
बाबालाई पनि काटेर।
म अचार त्यहाँ छ होइन। त्यो सुँगुर चाहिँ आफ्नै फार्मको, हाम्रै फार्मबाट पाठा किनेर लगेर ठुलो बनाएर काटेर हामीलाई नै मासु खुवाउँछ। कस्तो अचम्म छ है। ल आयो, मलाई आयो यो।